नमस्ते एजीएम टेकमा आज पनि म तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ लोकसेवा आयोगद्वारा चाहिँ पदपूर्ति व्यवस्थापन समिति मार्फत जुन जारी गरेको खरिदार सरहको चाहिँ जुन अप्लाई गरिसकेको फर्मको चाहिँ हामीले प्रवेश पत्र चाहिँ परीक्षाको लागि चाहिँ प्रवेश पत्र कसरी निकाल्ने भनेर चाहिँ प्रिन्ट गर्ने भनेर चाहिँ म यो भिडियो तपाईको माझमा चाहिँ लिएर आएको छु। सर्वप्रथम चाहिँ तपाईलाई चाहिँ PSC online 1.psc.gov.np site login गर्नुहोस्। त्यहाँ लगइन गरिसकेपछि तपाईले चाहिँ आफ्नो चाहिँ लगइन युजर र पासवर्ड राखेर चाहिँ तपाईले त्यहाँबाट लगइन गरेर तपाई चाहिँ यसरी आएर यहाँ ड्यासबोर्डमा यसरी यस्तो खालको देख्न सक्नुहुन्छ। जुन यसमा चाहिँ मैले चाहिँ एउटा चाहिँ फर्म चाहिँ अप्लाई गरेको थिएँ, यो चाहिँ मेरो कुल आवेदन भने एक भनेर लेखेको छ यहाँनिर। अब सबै आवेदन भनेको छ यहाँनिर चाहिँ जुन सबै आवेदनमा गइसकेपछि यहाँ चाहिँ सबै आवेदन यसरी भनेको छ र यहाँ चाहिँ डाउनलोड एडमिट कार्ड भनेको छ, ब्याङ्कद्वारा भुक्तानी गरिएको भनेर भनेको छ। यसले चाहिँ अब तिरिसक्यो भनेर देखाएको छ। कैफियत चाहिँ एप्रोप्रिएट चाहिँ देखाइसकेको छ। अब म यसलाई डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि अब यसरी ओपन भएको छ। यो लोकसेवा आयोग प्रवेश पत्र चाहिँ यो रहेको छ। मिति चाहिँ 1 महिना 19 गते, मास्टर आइडी चाहिँ यो सबै लेखेको छ। यो दाङ तुलसीपुरको लागि चाहिँ भरिएको थियो। सबै कुराहरू चाहिँ यहाँनिर यसरी देखाइएको छ। अब चाहिँ तपाईँले सिधै प्रिन्टको लागि चाहिँ तपाईँले यहाँबाट चाहिँ यसरी यहाँ गएर प्रिन्टमा गएर तपाईँ यसरी प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र यसले चाहिँ तपाईँले मोबाइलमा चाहिँ जुन पिडिएफ फाइल अथवा कुनै पनि फर्मेटमा तपाईँ सेभ गरेर राख्न सक्नुहुन्छ। यसको चाहिँ परीक्षा चाहिँ भोलि रहेको छ। त्यसको लागि चाहिँ मैले तपाईँलाई यो जानकारी दिएँ। पक्कै पनि तपाईँले चाहिँ राम्रोसँग चाहिँ यसको चाहिँ तयारी चाहिँ गर्नुभएको छ भने तपाईँ चाहिँ यसमा चाहिँ उत्तीर्ण हुनुहुन्छ भन्ने आशा गर्दै आजको यस छोटो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।